शासन गर्न नदिनुको विकल्प के त? जनादेश प्राप्त गर्नु हो, निर्वाचनमा जाने हो। निर्वाचनको कुरोलाई किन जाने भनेर भन्नुहुन्छ? मैले तपाईँको तर्कमा विरोधाभास देखेँ जगदीश।
यसरी बुझौँ त्यसो भए डाक्टर साहब, यसरी बुझौँ है। यो निर्वाचनमा त जानै पर्यो, किनभने अन्ततोगत्वा म जनतामा जान्छु भन्न पाउँछ, त्यो प्रजातन्त्रको पर्याय हो निर्वाचन भनेको, होइन त? तर अहिले दलहरू चाहिँ निर्वाचनमा यो उद्देश्यले जाँदैछन् कि 64 सालमा कुन दलको हैसियत कुन कुन अवस्थामा थियो, अब त्यो पुरानो भइसक्यो, अब आफ्नो नयाँ हैसियत प्राप्त कसको पोजिसन कहाँनिर पनि थाहा हुन्छ, अनि सरकार चलाउन पनि पाइन्छ,
पाइन्छ होइन, कसले पाउँछ कसले पाउँदैन, त्यो त जनताको दैलोमा होइन।
होइन? अहिले जाने भनेको यति उद्देश्य हो भन्न मिल्छ?
दुईटा निर्वाचन
आफ्नो हैसियत थाहा पाउनको लागि पनि दलहरू निर्वाचनमा जानु पर्यो। अर्को कुरा त अब खिलराजलाई हटाएर अब हटेर एउटा चाहिँ नि जननिर्वाचित सरकारको लागि पनि जानु पर्यो।
तपाईँले उल्ट्याउनु कुरो भयो, तपाईँले तपसिलको कुरो गर्नुभयो। निर्वाचनमा जानेको अर्थ नयाँ संविधान निर्माण गर्नको लागि, संविधान सभा निर्माण गर्नको लागि र जनादेश कसको पक्षमा छ, शासन सत्ता चलाउने अधिकार कसको, कुन पार्टीले जनसमर्थनको आधारमा सत्ता चलाउँछ, सत्ता चलाउने म्यान्डेटको लागि र संविधान निर्माण गर्नको लागि हो अब अहिलेको निर्वाचन।
के त मैले स्पष्ट बुझेँ। डाक्टर साहबले पहिला के भन्नुभयो भनेदेखि निर्वाचनमा जाने भनेको नयाँ संविधान बनाउनको लागि जाने हो, अरू बाँकी तपसिलका कुरा भन्नुभयो होइन त?
होइन।
अनि सत्ता चलाउन पनि हो होइन सँगसँगै।
दोस्रो हो हो हो
मलाई अब एउटा बुझाइदिनुहोस् न, अघिदेखि हुन त म निर्वाचनको विपक्षमा होइन है डाक्टर साहब, यो कुरा गलत भ्रम नहोस्। तपाईँ पर्खिनुहोस् न,
तर जगदीश निर्वाचन नै किन भनेर जब वैद्यजीको आर्गुमेन्ट तपाईँ रिपिट गरिरहनु भएको छ,
पर्खिनुहोस् न, तपाईँले होइन, म वैद्यजीकै लाइनबाट तपाईँलाई के प्रश्न सोध्न खोजिरहेको छु भने संविधान निर्माणकै लागि हो भने तपाईँ मलाई एउटा स्पष्ट बताइदिनुहोस् न, सङ्घीयता, यो शासकीय स्वरूप, यस्ता जुन महत्त्वपूर्ण एजेन्डामा अड्किएर अघिल्लो संविधान बन्न सकेन नि डाक्टर साहब, त्यही कुरा चाहिँ अबको निर्वाचनले बनाउँछ भन्ने तपाईँसँग स्पष्ट आधार के छ अबको चुनावपछि?
होइन बनाउँछ भन्ने आधार त होइन।
ल भन्नुहोस् त,
तपाईँ नेगेटिभली पनि सोध्नुहुन्छ, त्यही कुरालाई पोजिटिभली पनि सोध्नुहुन्छ।
आधार के छ?
आधार भन्ने भोलि जनादेश कसरी प्राप्त हुन्छ, जनादेश नै आधार हो। जनताले कुन पक्षलाई बढी मत दिन्छ त्यसकै पल्ला भारी हुन्छ।
कुन पक्ष भनेको कि डेमोक्रेटिक कि कम्युनिस्ट हुनु पर्यो कि पार्टी भन्नु पर्यो तपाईँले?
होइन, सुन्नु न, सुन्नु, हो डेमोक्रेटिक पक्षलाई हामीलाई नेपाली काङ्ग्रेसको पक्षमा बढी जनमत आयो भने अबको संविधान नेपाली काङ्ग्रेसले को पल्ला भारी हुन्छ, त्यसमा उसको वेट बढी हुन्छ।
दुई तिहाई आउनेवाला छैन डाक्टर साहब, यो व्यवहारिक पक्ष त बोलिदिनुहोस् न।
उसको आउँछ आउँछ आउँदैन पछिको कुरो हो। मत कसको बढी आउँछ त्यसको आधारमा निर्धारण हुने कुरो हो। त्यस कारण जनमत प्राप्त हुनु कहाँ छ कहाँ छ, अहिले नै संविधान कस्तो बन्ला भनेर चाहिँ नि बहस गरिरहनु चाहिँ म उचित ठान्दैन।
तर एउटा अनुमान त गर्न सकिन्छ, तपाईँले देखेको सपना पनि स्पष्ट बहुमत होला, तर दुई तिहाईकै सपना त सायद डाक्टर साहब देख्नु भएको छैन होला।
यो होइन, सुन्नु न, एउटा कुरा स्पष्ट भइसकेको छ। 4 वर्षसम्मको लामो बहस र विवादका कारण र विवादपछि पनि संविधान निर्माण हुन सकेन। त्यसकारण राजनैतिक दलहरूले यो 4 वर्षको अनुभवले र 4 वर्षपछि पनि जो गएको 1 वर्षभन्दा लामो अवधि भइसक्यो बिना संविधान सभाको अवस्था भएको, मान्छेलाई म्याचुरिटी अलिक परिपक्व बनाएको छ। सबैमा के कमी कमजोरी रहेछन् भन्ने कुरो चाहिँ नि सबैले आफूलाई चिन्तन मनन गर्ने, अनुभव गर्ने एउटा चाहिँ नि अवस्था सिर्जना भएको छ। त्यस कारण हिजोको जस्तो रिजिड पोजिसन लिएर सबै पार्टी बस्छन् जस्तो लाग्दैन। दोस्रो कुरा एउटा महत्त्वपूर्ण परिवर्तन अर्को के भएको छ भने माओवादी जो हिजोको अवस्थामा उनीहरू एकदलीय सत्ताकै पक्षमा थिए, यसमा कन्फ्युजनमा हामी हुनु भएन। उनीहरू हिजो पनि चाहिँ नि न्यायपालिकालाई व्यवस्थापिकाको नियन्त्रणमा राख्ने, एउटा एब्सोल्युट पावर भएको राष्ट्रपति राख्ने, जुन प्रकारको अलिकति एकदलीय प्रणालीको, एकदलीय सत्ताको एउटा शासकीय स्वरूपको पक्षमा थिए। अहिले एउटा चाहिँ नि परिवर्तन के आएको छ भने उनीहरू पनि अब बहुदलीय बहुलवादलाई उनीहरूले आत्मसात गरेका छन्। मकवानपुरको अधिवेशनमा हेर्नुहोस्, उनीहरू बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेका छन्। कतिपय आर्थिक विषयहरूमा पनि हिजोका आफ्ना अवधारणाहरू छ, त्यसमा परिमार्जन गरेर रूपान्तरण गरिसकेका छन्।
होइन, मकवानपुरको त कुरा छोड्नुहोस् न, परिवर्तन तपाईँहरूको अहिले माओवादी एकल नेतृत्वमा चाहिँ अध्यक्ष प्रचण्डको एकल नेतृत्वमा गइसक्यो, भोलि के होला पर्सि के होला त्यो तपसिलका कुरा भए हेर्दै जाउँला।
होइन, सुन्नु,
तर कुरा के हो भनेदेखि डाक्टर साहब, कुरा के हो भने अहिले पनि नेपालका
तर तपसिल होइन, बेसिक कुरोमा बहुदलीय प्रतिस्पर्धाको मामलामा हिजो जति उहाँहरू चाहिँ यसलाई अपोज गर्नुहुन्थ्यो, अब बहुदलीय प्रतिस्पर्धामा माओवादीहरू अपोज गर्न सक्ने अवस्थामा छैनन्।
जो यसको पक्षमा थिएनन् त्यो वैद्य समूह जो चाहिँ नि यो बहुलवादमा विश्वास गर्दैन, बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्दैन, जसलाई चुनवान बैठकले नै गल्ती गर्यो भन्ने उहाँको धारणा हो, त्यसको आधारमा अर्को पार्टी निर्माण भइसक्यो। यस अवस्थामा जो हामी चाहिँ एउटा मूल प्रवाह, राजनीतिक मूल प्रवाह भन्दै आएका छौँ, बहुदलीय प्रतिस्पर्धा, बहुलवाद, त्यसमा एउटा ठुलो यो प्रचण्डले नेतृत्व गरेको चाहिँ नि माओवादी पार्टीले त्यसमा आत्मसात गरेर प्रवेश गरेको छ। त्यसलाई म सकारात्मक भन्छु र त्यसले संविधान, भावी संविधान निर्माण गर्नको लागि सजिलो बनाउँछ भन्ने मेरो विश्वास हो।
डाक्टर साहब, जेठ 14 को संविधान सभा विघटन भन्दा केही हप्ता अगाडि मैले तपाईँसँग अन्तर्वार्ता गर्दा एउटा प्रश्न सोधेका थिएँ, संविधान जारी हुन्छ भन्दा तपाईँले मलाई जवाफ के दिनुभएको थियो भने म झुटो बोल्न सक्दिनँ, हुन्छ भनेर भन्न सक्दिनँ, अवस्था गाह्रो छ, त्यसकारण म हुन्छ भनेर तपाईँलाई जारी हुन्छ भनेर झुटो आश्वासन दिन चाहन्न भन्नुभएको थियो कि त्यो करिब करिब त्यस्तै भएर आयो, बनेन। आज एउटा कुरा चाहिँ सिधा बताइदिनुहोस् न, अपेक्षा पनि गरेको छु, जनताले अहिलेको चुनाव यो संविधान बनाउनको लागि हो भनेर विश्वास गरेका छैनन्, यो त मान्नुहुन्छ नि तपाईँ?
विश्वास, किनभने 4 वर्षको अनुभवले अविश्वास गर्ने ठाउँ छ, त्यसकारण बिल्कुलै विश्वास गरिसकेका छैनन्।
अनि
तर बिल्कुलै विश्वास गरेका छैनन् भनेर म क्याटेगोरिकल रूपमा चाहिँ नि म भन्न सक्दिनँ।
आफ्नो हातबाट गुमेको सत्ता फेरि पाउनको लागि अघि तपाईँले भनिसक्नुभयो कर्मचारीलाई दिनु पर्यो भनेर, त्यो पाउनको लागि र आफ्नो हैसियत म कहाँ छु भन्नको लागि पनि तौलन एउटा गजबको मौका हुन्छ यो चुनाव।
होइन, गुमेको होइन, आफ्नो हातबाट गुमेको होइन, हाम्रो हातमा त त्यस बखतमा पनि थियो नि। सबैले सत्तामा साझेदारी हौँ भनेर त भनेको थिए, हामीले सत्तामा जान मानेनौँ। त्यस बखतमा निष्पक्षताको सुनिश्चित गर्ने हो भने यस्तो किसिमको सरकार चाहिन्छ भनेर एउटा सहमति निर्माण भएको।
होइन, अलि बोल्दाखेरि क्षुद्र भाषा हुन्छ, तर भएको त यो सत्ता र कुर्सी बाँदरको हातमा नरिवल जस्तै हो। यो शब्दावली प्रयोग गर्नमै साह्रै रुखो हुन्छ र क्षुद्र हुन्छ, तर भएको त त्यही हो नि। सुशील कोइरालाले प्रधानमन्त्री दिने भनेको थियो, पछि कताबाट घुम्यो, त्यहाँबाट प्रचण्डकोमा पुग्यो, त्यहाँबाट फेरि अर्को एमालेबाट को आउने भन्यो, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै तँलाई हुँदैन भने मलाई हुँदैन भने अर्कोलाई दिउन त भनेको कुरा त त्यही नै हो।
समस्या के गएको निर्वाचनमा स्पष्ट एउटा पार्टीले बहुमत प्राप्त गरेन, त्यसकारण यो समस्या सिर्जना भएको हो र मलाई विश्वास छ आगामी निर्वाचनमा स्पष्ट जनादेश प्राप्त हुन्छ।
एउटा जनताको तर्फबाट प्रश्न गर्छु है, सामान्य म भोटर, म चुनावमा भोट हाल्न जान चाहन्छु कुनै पनि पार्टी मेरो एउटा नेतालाई,